प्रस्थान 30 अध्याय। तैले धूप बाल्नका निम्ति एउटा वेदी बबुल काठको बनाउनु। त्यसको लम्बाइ 1 हात र त्यसको चौडाइ 1 हातको होस्। त्यो वर्गाकार होस् र त्यसको उचाइ 2 हातको होस्। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै होस्। त्यसका माथिल्लो र चारैपट्टिका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोहर्नु र त्यसको निम्ति वरिपरि सुनको एउटा बिट बनाउनु। त्यसको बिट मुनि वेदीको दुवैपट्टिका सुनका दुईवटा मुन्द्रा बनाएर त्यसका दुवैपट्टि लगाउनु र बोक्ने डन्ठाहरूको लागि ती मुन्द्रा चाहिँ घर होऊन्। डन्ठाहरू बबुल काठका बनाएर सुनले मोहर्नु। त्यो वेदी गवाहीको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु, अर्थात् गवाही पाटीमाथि भएको कृपासनको सामुन्ने, जहाँ म तँसित भेट गर्नेछु। वेदीमा हारूनले सुगन्धित मसलाको धूप प्रत्येक बिहान बत्तीहरू सच्याउँदा जलाओस्। फेरि बेलुकी हारूनले बत्ती बाल्दा त्यो जलाओस्। यसरी आउने पुस्तासम्म परमप्रभुको सामुन्ने त्यो निरन्तर बल्ने धूप हुनेछ। त्यस वेदीमा तैले अरू किसिमको धूप, होम बलि, अन्न बलि नचढाउनु र अर्ध बलि पनि नचलाउनु। हारूनले वर्षमा एकपल्ट त्यसको सिङहरूमा प्रायश्चित गरोस्, अर्थात् तिमीहरूका पुस्ता पुस्तासम्म वर्षमा एकपटक प्रायश्चितको पाप बलिको रगतले त्यसमा प्रायश्चित गरोस्। त्यो परमप्रभुको निम्ति अति पवित्र हो। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इस्राएलीहरूको जनगणना गर्दा तिनीहरू मध्येको हरेक जनले आफ्नो पापको प्राणको छुटकाराको निम्ति परमप्रभुलाई यसरी मोल तिरोस् र गणना गर्दा तिनीहरूमाथि कुनै विपत्ति आउने छैन। जतिजना गनिन्छन् तिनीहरूले पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल दिनुपर्नेछ र सेकेल 20 घेराको हुन्छ। यसरी परमप्रभुको भेटी आधा सेकेलको होस्। जतिजना 20 वर्ष र त्यसभन्दा माथिका गनिन्छन् तिनले परमप्रभुको भेटी दिउन्। जब तिमीहरूका प्राणका प्रायश्चितको निम्ति परमप्रभुको भेटी दिइन्छ, तब धनीले आधा सेकेलभन्दा बढी र गरिबले त्यसभन्दा कम नदियोस्। इस्राएलीहरूलाई प्रायश्चितको पैसा लिएर भेट हुने पालका सेवाको निम्ति प्रयोग गर्नु र तिमीहरूका प्राणको प्रायश्चित गर्नलाई परमप्रभुको सामुन्ने इस्राएलीहरूका निम्ति सम्झना होस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, धुनलाई काँसाको बटा बना, जसको खुट्टा पनि काँसाको होस्। त्यो भेट हुने पाल र वेदीको बीचमा राखेर त्यसमाथि पानी हाल्नु। त्यस पानीले हारून र त्यसका छोराहरूले आफ्ना आफ्ना हात घोडा धोउन् अनि तिनीहरू भेट हुने पालमा पस्न कि वेदीनेर सेवा गर्नलाई परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि जलाउनलाई आउँछन्। तब तिनीहरूले यही पानीले हात घोडा धोउन् र तिनीहरू नमरुन्। त्यो हारून र त्यसका सन्तानको निम्ति तिनीहरूका पुस्ताभरि अनन्तको विधि हो। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकेल सलह मुर्र र त्यसका आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल बोझो र 500 सेकेल तेजपात, यी सबैका नाप पवित्र स्थानको सेकेलको हिसाबले होस् र एक हिन मुद्राक्षको तेल होस्। अभिषेक गर्ने पवित्र तेल बनाउनु, अर्थात् बास्ना दिने सुगन्धित मसला बनाउने झैँ बनाउनु। अभिषेक गर्ने त्यो तेल पवित्र होस्। भेट हुने पाल र गवाहीको सन्दुक र टेबुल त्यसमा भएका सामान समेत र सामदान त्यसको सबै सामान समेत र धूपको भेटी, होम भेटी, त्यसका सबै सामानहरू र धुने बाटा त्यसका खुट्टाहरू समेत त्यसैले अभिषेक गर्नु। यसरी यिनीहरूलाई पवित्र पार्नु र ती अति पवित्र होऊन्। जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। हारुन र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। इस्राएलीहरूलाई यसो भन्नु कि तिनीहरूका पुस्तौँभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्। त्यो कोही मानिसको शरीरमा नखन्याउन् र त्यही पदार्थहरू मिसाएर त्यो जस्तै अरू तेल नबनाउनु। त्यो चाहिँ पवित्र हो र तिमीहरू त्यसलाई पवित्र ठान। जसले मिसाएर त्यो जस्तै अत्तर बनाउला र त्यसबाट पुजारीहरू बाहेक अरू कोही अन्य मानिसको शरीरमा खन्याउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, सुगन्धित मसला, खोटो, सेकलेट र हिङ जस्तै चोप, शुद्ध सेतो धूप समेत तौलमा बराबर लिएर त्यसको सुगन्धित मिश्रित धूप अत्तर बनाउनेले जस्तै गरी बनाउनु। त्यो नुन मिसाएको शुद्ध र पवित्र होस्। त्यसबाट केही कुटेर मसिनो पार्नु र अलिकता चाहिँ भेट हुने पालमा तसित भेट हुने स्थानमा गवाही पाटीको सामुन्ने राख्नु। त्यो तिमीहरूको निम्ति अति पवित्र होस्। त्यसको मिसावट अनुसार त्यो धूप तिमीहरूले आफ्नै निम्ति नबनाउनु। त्यो तेरो नजरमा परमप्रभुको निम्ति पवित्र होस्। कसैले बास्ना मन पराएर त्यो जस्तै कोही धूप बनायो भने त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत होस्। प्रस्थान 31 अध्याय। अनि परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले यहूदाका कुलको हुरको नाति उरीको छोरा बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरको आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जोड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरोस् भनेर हो। दानका कुलको अहिसामाकको छोरा ओहोलीआबलाई मैले त्यसलाई सहायता गर्न नियुक्त गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सबै बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु। अर्थात् भेट हुने पाल, गवाईको सन्दुक र त्यसमाथि हुने कृपा आसन र पालमा अरू सबै सामानहरू, टेबुल र त्यसका सामानहरू, शुद्ध सुनको सामदान र त्यसका सबै सामान र धूपको वेदी, होमबलिको वेदी र त्यसका सबै सामानहरू, धुने बाटा र त्यसका खुट्टाहरू, बुनेका पोसाकहरू, हारुन पुजारीको निम्ति पवित्र पोसाकहरू र त्यसका छोराहरूका पुजारी पदका सेवा गर्ने पोसाकहरू र पवित्र स्थानको निम्ति अभिषेक गर्ने तेल र सुगन्धित धूप तिनीहरूले बनाउन्। मैले तँलाई दिएका सबै आज्ञा अनुसार तिनीहरूले गरून्। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इस्राएलीहरूलाई यसो पनि भन्नु, तिमीहरूले निश्चय मेरा सबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र पार्दछु भनी तिमीहरूले थाहा पाऊ। तिमीहरूले सबात मान्नु, किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो। त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। जस जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरियोस्, तर सातौं दिन चाहिँ विश्रामको सबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जस जसले सबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। इस्राएलीहरूले सबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गरून्। म र इस्राएलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनुभयो, तर सातौं दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो। प्रस्थान 32 अध्याय। जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। हारुनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ।
तब सबै मानिसहरूले आफ्ना आफ्ना कानमा भएका सुनका कुण्डलहरू निकालेर हारून कहाँ ल्याए। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। यो देखेर हारूनले बाछाकै सामु एउटा वेदी बनाएर तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होमबलि चढाए र मेल बलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न उठे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल ओर्ली, किनकि मैले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्ना निम्ति बाछाको आकारको एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पुजेका छन् र त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई नरोक र मेरो क्रोध यिनीमाथि दन्कियोस्। म यिनीहरूलाई भ्रष्ट पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तर मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रो जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनुभयो। तपाईँ आफ्नो भयङ्कर क्रोधबाट शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्ना दासहरू अब्राहम, इसहाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नै नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानहरूलाई आकाशका ताराहरू जस्तै बढाउनेछु। मैले प्रतिज्ञा गरेको यो सारा देश तिनीहरूका सन्तानलाई दिनेछु र तिनीहरू सधैँभरि त्यसको अधिकारी हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। अनि मोशा फर्केर आफ्ना हातमा गवाहीका दुवै शिलापाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा अगाडि र पछाडि दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरका काम थिए, तिनका लिखोट परमेश्वरद्वारा खोपेर लेखिएका थिए। यसोबले मानिसहरूलाई चिच्याएका सुनेर मोशालाई भने, छाउनीमा त लडाईँको स्वर जस्तो पो सुनिँदैछ। मोशाले भने, यो स्वर न त जित्नेहरूको न हार्नेहरूको, तर यो त गाउनेहरूको स्वर हो। छाउनीनिर आउँदा आउँदै मोशाले बाछो र नाच देखे। मोशालाई साह्रै रिस उठ्यो। तिनले ती पाटीहरू आफ्नो हातले पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए। तर तिनीहरूले बनाएको त्यो बाछो लिएर तिनले आगोमा जलाइदिए र त्यसलाई धुलोपिटो पारेर पानीमा छरिदिए अनि तिनले इजरायलीहरूलाई त्यो पिउन ल्याए। त्यसपछि मोशाले हारूनलाई भने, यी मानिसहरूले तपाईँलाई के गरे र तपाईँले यिनीहरूको यस्तो ठुलो पापमा लानुभयो? हारूनले जवाब दिए, हजुरको रिस म माथि नउठोस्। तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रा अघि अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। तब मैले तिनीहरूलाई भने, जस जस कहाँ सुनका गहनाहरू छन् ती फुकालेर ल्याऊ। अनि तिनीहरूले मलाई सुन दिए। मैले आगोमा हालिदिए र त्यो बाछो निस्क्यो। मोशाले देखे कि मानिसहरू त छाडा भइसकेका छन्, किनकि हारूनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुन्ने हाँसोको कारण बनेका थिए। तब मोशाले छाउनीको ढोकानेर उभिएर भने, जो जो परमेश्वरतर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेवीका सारा सन्तान चाहिँ तिनीहरू कहाँ आएर भेला भए। मोशाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो आफ्नो हतियार झिकेर छाउनीको ओल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा आएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेवीका सन्तानहरूले मोशाले भने अनुसार गरे। त्यस दिन मानिसहरू मध्ये 3000 जति पुरुष मारिए। तब मोशाले भने, आज तिमीहरू आफ्ना आफ्ना छोरा र आफ्ना आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ। भोलिपल्ट मोशाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ, तर अब म परमेश्वर कहाँ उक्लेर जानेछु, सायद तिमीहरूले यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। अनि मोशाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय, यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्। तिनीहरूले आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्। तापनि तपाईँले तिनीहरूका पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशान नै मेटाइदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। अब जा, मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरा दूत तेरो अघि अघि जानेछन्, तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु। अनि हारूनले बनाएको बाछोप्रति तिनीहरूले जे गरे त्यसको निम्ति परमप्रभुले मानिसहरूलाई रुडीले मार्नुभयो।